Back to my vlog. आज चाहिँ हामीहरू जे होस् 4:30 बजी अब हिँड्नु लागेको छौँ। यस्तो गर्मीमा कहाँ भन्दाखेरि ओसो पार्कमा दिपेनको आमा आएको छ नि त, भाउजू, अनि त्यही भएर त्यहाँ घुमाउनु लानु आँटेको। अब माइली आन्टीलाई पर्खेको, अब हामी जाने। अब माइली आन्टी आएपछि यता हेर्नु न, माइली आन्टी पनि आइपुग्नु भयो। मेरो अनुहारको हालत हेर्नु। अब हामी जानु आँटेको। गर्मीले सलाक्क भएको छ। अब दिपेनको आमालाई टिप्दै अब जाने हो ओसो पार्कमा। ल, हामी चाहिँ यहाँनिर भाउजू, यहाँ दिपेनको आमा, भाउजू यता हेर्नु त। ल, भाउजू, यहाँ माइली आन्टी, यहाँ सानो नानी। ल, हिँड्दैछौँ हामी चाहिँ अब यहाँ चाहिँ हामी चाहिँ यहाँ ओसो पार्कमा आएको है। ल, म त यहाँ छाता ओढिरहेको छु। सबै यहाँ त हेर्नु न, बेच्नेहरू पनि सबै यस्तो छ। ल ल ल, बेच्नेहरू छ, नलाने। ल, सबै यहाँ त्यस्तो आमामा गीतै गीत गुन्जिरहेछ। ल, पहिला हामीहरू कहाँ जाने माइली आन्टी? पहिला माथि है। ल, अब हामी चाहिँ पहिला त्यही सिधै माथि जाने हो क्या। यहाँ पनि फुलहरू यस्तो होइन, बगरै बगरमा। ल, लाग्यौँ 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 लाग्यौँ। ल, हिँडौँ है हिँडौँ, सर सर हिँड्दैछौँ। गाइज, हामीहरू चाहिँ अब के गर्नु होइन, जाँदैछौँ कि, तर यहाँ पानीले चाहिँ भिज्छ जस्तो छ क्या। हेर्नु न, यहाँ भाउजूलाई बिचरा हिँड्नु यहाँ ल्याएको, पानी पो पर्ला जस्तो छ त हौ गाइज। ल, कस्तो राम्रो देखेँ क्या। ल ल, हामी चाहिँ यहाँ हिँडेको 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 छौँ। हामी चाहिँ पहिला अब यहाँ माथि चाहिँ के भन्छ, श्रम संस्कृति के अरे माथि के पो त्यसलाई के भन्छ हौ? अँ हो, त्यो आधारमा चाहिँ हामी जाँदैछौँ है। ल, सिधा यहाँ कम्ती उयो छ त अनि हिँडेको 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 गर्नुपर्ने छ। यहाँ चाहिँ अहिले एसजी गार्डनमा चाहिँ अहिले के अरे यो उसमा चाहिँ हामीहरू एकछिनमा आउनु पर्ला। अब सच्चै लु हिँडौँ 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 हिँडौँ। सच्चै यहाँ धारा पनि बनाइसकेको रहेछ। यहाँ अस्ति आउँदा धारा थिएन नि। ल, यहाँ चाहिँ हाम्रो बिपी विश्वेश्वर प्रसाद कोइरालाको स्ट्याचु पनि यहाँनिर छ। अब फेरि हामी चाहिँ माथि लाग्दैछौँ आराधनामा। ल, सबैजना यहाँ हिँड्दैछौँ फेरि है। ल, अब यहाँनिर त्यो पहिला हेरी निकै डेभलप भएछ। यहाँ पनि पिच भएछ। पहिला चाहिँ हामी जाँदाखेरि आउँदाखेरि पिच थिएन, तर अहिले चाहिँ यहाँ पिच भइसकेको छ सबै। यो पनि राम्रो बनाइसकेको छ, गार्डनहरू पनि बनाउँदै रहेछ। ल, अब जाउँ न त गाइज। यहाँ हेर्नु न, यो गार्डन पनि कस्तो राम्रो बनाएछ यार। जति दिनदिनै यहाँनिर डेभलप भएको भएको छ क्या। यहाँ पनि, यहाँ त बटरफ्लाई पनि रहेछ हेर्नु न, बटरफ्लाई बटरफ्लाई। पहिला अब यहाँ त यहाँ पिच थिएन नि यहाँनिर, अहिले मजाले पिच पनि बनाएको रहेछ। ल, कस्तो राम्रो बनायो क्या। ल, अब हामीहरू श्रम संस्कृति पार्क छिर्दैछौँ। माथिको मौसम हेर्नुहोस् न, यहाँनिर पानी पर्ला पर्ला जस्तो छ। ल, यहाँको यो फुलहरू पनि ठुलो नै भइसकेको छ सबै। अहिले बगनबिलियाहरू सबै यो चाहिँ पहिला हामी आउँदाखेरि चाहिँ यो मात्रै थियो क्या, यो राखेको मात्रै थियो। अहिले त यहाँ फुल पनि रोपिसकेको रहेछ। यहाँ हाम्रो गाइने दाजुले पनि गीत गाउँदै हुनुहुन्छ। एकछिनमा आउनु पर्ला जस्तो छ। ल ल, सट्टै अब यसरी। ल, हामी चाहिँ अब यहाँ श्रम संस्कृति पार्कमा आइसकेको छौँ। ल, यहाँ माइली आन्टीले चाहिँ बिचरा यहाँ तिर्दै हुनुहुन्छ। प्रवेश शुल्क चाहिँ 20 रुपियाँ रहेछ होइन आन्टी? 20 रुपियाँ। ल, 20 रुपियाँ। अँ, यहाँनिर पनि ल पानीको पनि व्यवस्था। अब जाउँ श्रम संस्कृति पार्क, अब भित्र छिरौँ है हामी चाहिँ। अब यहाँ म फोटोहरू खिलाउँदै लान्छु नि त। यहाँ पुरा यहाँ काम पनि जारी हुँदैछ, साफ सुग्घरहरू सबै। यहाँनिर खिच्नु न फोटो। अब यहाँ फोटो पनि खिच्ने भन्दैछ क्या। ल, फोटो यहाँ उता उता पर पर उहाँ कहाँ यहाँ गर्ने, त्यही खिच्ने। ल, यहाँ फोटो खिच्ने भनेर अड्किरहेछ। ल, यहाँनिर हाम्रो लिम्बूहरूको यहाँ ढ्याङ्ग्रो पनि छ। ढ्याङ्ग्रो चाहिँ होइन कि च्याब्रुङ। अनि सट्टै यहाँनिर यहाँनिर यो के हो, यो प्लो बोकिरहेको फार्मर किसान। यहाँनिर हाम्रो यहाँ ढाक्रे दाजु। आज त मैले एकदम फास्ट फास्टमा गरिरहेको छु क्या, किनभने आज यहाँ पानी पर्ला पर्ला जस्तो छ नि त। यो त तपाईँलाई मैले अस्ति नै देखाइसकेको होइन, फेरि त्यही पनि तपाईँलाई देखाइदिँदैछु। यहाँनिर ल यतानिर सट्टै हट्ट ल यहाँ पनि कहाँ उता उता गएको माले आन्टी, यहाँबाट छ त अनि हेर्ने। यी सबै यहाँ त्यस्तो छ है चराचुरुङ्गीहरू। ओहो, यहाँ चाहिँ हाम्रो हर्क साम्पाङज्यू ढुङ्गा श्रमदान। आम्मामा यस्तो गर्मी भएको छ सर यस्तो फास्ट मैले घुमाइदिएको छु, किनभने यो त मैले तपाईँहरूले प्रायः जस्तो देखिसक्नु भएको छ नि त होइन, त्यही भएर। यहाँनिर सट्टै ल यहाँ पनि राम्रो हर्कबाद संस्कृति पार्क। फेरि यहाँनिर हर्क साम्पाङ। बाटो एकदमै राम्रो बनाएछ। माने आन्टी यहाँ नखिच्ने, यहाँ भाउजू यता आउनु, खिचाउनु फोटो। यस्तो राम्रो नयाँ बनाएको छ अहिले, दामी क्या। तर गर्मीले सलाक्कै भइसक्यो। हजुर यो चाहिँ अहिले भर्खर बनिएको, हामी यो तर ढिलो आइपुग्यौँ। यहीँ धरानमा बसे तापनि तर हामी चाहिँ यहाँ आएको छैन क्या। यो चाहिँ ब्रिटिस कसको यो सिङ्गापुर, ब्रिटिस र इन्डियनको होला यो क्या बनाएको, लौरेहरूको उसमा बनाएको। ल आउनु। ब्रिटिसहरूको उसमा सम्झनामा गोर्खाज। त्यहाँ फोटो खिच्दैछ एकछिन, यहाँ फोटो खिच्यो यहाँ सबै नानीहरू। युनाइटिङ अल the Gorkhas. यहाँ तोपहरू पनि रहेछ। ल आउनु, खै छिरिहाल्नु त भित्र यता। ल यहाँ त्यस्तो बनाएको रहेछ क्या। ल सिधा हेर्नु त, आमामा यो खुरखुरी। यहाँ त्यो सबै यो पैसा दिनेहरूको क्या नामहरू सबै भित्रैभरि खपेको छ कि पर पर हेर्नुहोस् त यी सबै। आमामामा एकदम तर राम्रो बनाएको रहेछ नि त यो ठाउँ। भारी बोक्दै बोक्दै जान्थ्यो अरे। अनि यो डाँडा काटेपछि चाहिँ छ भेटार आउँछ। हजुर भेटार चिउरी भन्ज्याङ। ए ल यो चाहिँ अब गोर्खा पार्कलाई चाहिँ हामीहरू के अरे यसलाई गोर्खाजहरूको लागि त्यसलाई बाई बाई। ल अब स्पिडमा सबैजना गर्मीले अलस तलस भन्दाखेरि पनि हाम्रो मेन चाहिँ यहाँ भाउजू अलस तलसै भइसक्यो बिचरा, अघि झन् हाई हाई पो गर्दैछ। बिचरा पाहाडबाट आएको हामी र भाउजू के गर्नु, हामीलाई त यहाँ गर्मी भएको छ झन् अब भाउजूलाई झन् त गाह्रो गाह्रो। यी फुलहरू पनि कस्तो मजाले फुलेको, कस्तो राम्रो देखेको क्या, कहाँ आएको जस्तै। ल ऊ सेर्पेनी, सेर्पेनी बोजूले सेलरोटी पनि बोकिरहेछ है। ल ढोक्रे फुल हो क्या यो त होइन? हो ए मेरो सासूको फेभरेट फुल हो ढोक्रे फुल। ल यहाँ छ कि छैन माछा अहिले? माछा ए नानी कत्रो कत्रो माछाहरू क्या। आहा ल
यहाँ लिएर आउनु त।
ल माछा पनि हेऱ्यो अब। ल माइलान्टीले चाहिँ मलाई यहाँबाट हेर भन्दैछ क्या। वाउ माछा पानीमा हेर्नुभयो भाउजू माछा हेर्ने? ओइ कान्छी हेर्न माछा देखि कत्रो कत्रो माछा।
सिल्भर। मै।
उता पर हेर्न हेर, यी देखिस् माछा।
माछाहरू हेर्नु।
ल अब फेरि हामीहरू माथि पुग्न लागेको आराधना भाउजू। पहिला चाहिँ यहाँनिर क्या के भन्छ पुरा दाउराहरू काट्थ्यो अरे क्या आराले क्या, अनि त्यही भएर त्यही केलाई त्यो आराधरा भनेको, धरान पनि नाम त्यही भएर राखेको अरे क्या। ए पुरा अँ ल फोटो खिच्दै हुन्थ्यो होला।
बाजे र बाजे धरान
ल ए हजुर अँ यहाँनिर ए ल आरा काटेको यही हो, आराधरा चिनारी। ल बिस्तारै यहाँ मान्छेहरू, माइली आन्टी त यहाँ पानी खाने भनेर पानी खाँदै हुनुहुन्छ। ल पानी कस्तो चिसो छ? एक ग्लास पनि राखिदिएको रहेछ नि त अहिले त। ल ल पानी पनि यहाँ खाँदै हुनुहुन्छ, पानीको पनि व्यवस्था रहेछ है। ल पानी त यहाँ पहिल्यै व्यवस्था थियो, तर अहिले चाहिँ ग्लास पनि राखिदिएको रहेछ।
ग्लास पनि राखेको छ,
ओके
नजान्नेले जान्दैन नि त्यसरी।
हाम्रो भाउजू चढ्दै हुनुहुन्छ सिँढी, माइली आन्टी पनि बिचरा हुरुक्क भइसक्यो। अनि गर्मी पनि यस्तो छ त, तर त्यही भएर त अनि हामीहरू यहाँनिर 4:30 बजी हिँडेर आएको त नि।
अहिले पो पानी परेको छैन र।
अँ शीतल होइन?
छैन हौ, पानी नै छैन, खोलै छैन।
अँ पानी छैन माथि।
आमै भोलि पर्सि
अब ऊ यही बाटो हो माथि हाम्रो बाजे के भन्छ बोजूहरू हिँड्नु, यसनै अँ हिँड्ने ठाउँ यहीँबाट जान्छ माथि पाहाड, माथि छ नि ठाउँ अग्लो छ त के त, यहाँबाट जान्थ्यो अरे क्या हाम्रो बाजे बोजूहरू।
साबा पुग्थ्यो है अब त।
अँ यहाँबाट भेटा हुँदै हुँदै अनि कहाँ चिउरी भन्ज्याङ अरे हौ। यही बिचरा बोजूहरू नि त यसरी हिँड्दै हिँड्दै आउने। ओ
मान्छेहरू त कति धेरै हो।
हामी यहाँदेखि बसेको ठाउँ पुग्नलाई टेम्पो दुनियाँ फ्याँ फ्याँ हुन्छ। त्यो उहिले त कसरी पुग्यो होला।
अन्त नि हेर्नु त ऊ कस्तो राम्रो देखेको होइन आराधरा। ल यस्तै नै हो। ल ओइ फुल त टिप्नु हुँदैन नि यार, के गर्दै हुनुहुन्छ? भाउजूले त्यहाँ पुरा हेर्दै हुनुहुन्छ। हाम्रो भाउजूले यो त्यो बाबुहरू ऐ नानी त ऊ बाबाहरूतिर हो, बाबा
होइन
हो जस्तो लाग्यो त मलाई, यहाँ जिस्काउँदैछ।
फोटो त्यस्तै छ त हौ।
अँ
अस्ति बाउ आएर बसेको थियो अरे त्यो धरान आउँदाखेरि।
हो नि।
ए भन्नु न भन्नु न, अल्छी लाग्दै भन्दैछ क्या मान्छेले।
अल्छी लाग्थ्यो गर्मीले नि।
ए
अनि यो मूर्तिहरूलाई हेर्दै इमेजिन गरेको नि,
अँ के अरे भन्नु न, पहिला के अरे?
पहिला पाहाडबाट हाम्रो बाउ बाजेहरू यसरी आएर यसरी त सामान लान्थ्यो नि ढाकरमा बोकेर।
अन्त यसरी भन्नुभयो क्या, ढाकरमा बोक्दै यस्तै थियो रहेछ नि ढाकर होइन भाउजू, यत्रो ठुलो बोक्थ्यो अरे।
यस्तै थियो, पक्षी मात्र छ यहाँ।
पछाडि पछाडि टेकाउने
अँ ऊ ए अन्त हो।
टक्काउने रहेछ नि।
टेकाएर बिछाएको। म यहाँ पकाएर खाने भाँडाहरू छ पल्लो चाहिँ मैले पनि देखेको हो नि त झाँक्रेहरू।
अँ यहाँ अघि मैले तपाईँलाई देखाइसकेको थिएँ, तर अनि यहाँनिर तपाईँहरूको यहाँ कराईहरू पनि रहेछ है। हाम्रो पुर्खाजहरूले त्यो पुर्खाहरूले चाहिँ यसरी क्या ढाकर बोकेर अन्त ढाकर बोकेर जान्थ्यो अरे।
त्यो डाँडो साँच्चीकै हाम्रो
यो चाहिँ हाम्रो उयो है पुर्खा, हामी चाहिँ यसलाई
साँच्चीकै हो, साँच्चीकै हो। नुन र तेल बोकेको नुन तेल बोकेर त्यो चाहिँ हाम्रै बाजे, साँच्चीकै हाम्रै।
त्यो चाहिँ को?
न्याप्चे न्याप्चे, आँखा चिम्से चिम्से, निधार पनि त्यस्तै यस्तो, हात खुट्टा छोटो छोटो,
आलु सुत्ने बाजे।
अँ खुट्टा हेर्नु, खुट्टा कत्रो दिएको फेरि चाहिँ है।
ठ्याक्कै मेरै बाजे।
मैले आन्टीको बाजेहरू खै खुट्टा चाहिँ तर भएन, खुट्टा चाहिँ फेरि सानो अबि खुट्टा त यत्रो छ त नि।
मेरो अन्त हात खुट्टा ठ्याक्कै मेरै बाजे रहेछ।
अँ ल ल जाउँ।
करे बाजे।
मेरो काका हो कि,
यो चाहिँ काका अरे
फुपूको काका।
यो मेरो काका हो।
कति सानो काका हो फुपूको।
ताङ ताङ
होइन, देखिस् खुक्रा देखिस् के अरे भन् त, खुकुरा ल जुमिन।
खुकुरा।
अँ यहाँ फेरि पानी,
चिसो छ।
यसलाई त फेरि तिर्खा पनि लाग्दैन रहेछ त अनि।
साह्रो चिसो रहेछ है त।
ए ल अब त हामी तल लागेको।
पङ्खा दिनु त।
के तलै बिगार्छ अहिले हिँड तल नै, यहाँ पङ्खा दिनु त अरे क्या यसलाई। अब चाहिँ हामी त रङ साइडबाट छिर्दा पनि तर यहाँनिर आइपुग्यौँ। यी यस्तो राम्रो ठाउँ छ क्या यहाँ चाहिँ।
सबै यहाँनिर भाउ सबै पानीले भुर्कुर बनाउँछ, पानीले गल्यो बिचरा भाउजू, हाम्रो भाउजू गर्नुभयो अरे।
बस्छ बहिनी यहाँ।
यहाँ यसको के बटार्यो अरे क्या, अनि यहाँनिर बनाइदिँदैछ यसको कुण्डल बटार्यो अरे।
यसको कुण्डल बटारेर खुस्किसकेको रहेछ नि।
अनि यहाँ चाहिँ अब थकाइ मार्दैछ हाम्रो भाउजूलाई गाह्रो भएछ क्या सास बढेर, त्यही भएर मैले पङ्खा दिएको।
चस्माले पनि माइनस प्लस भएर घरि धमिलो देखिन्छ, घरि क्लियर देखिन्छ।
अब हामीहरू फेरि भाउजूलाई यहाँनिर, हाम्रो आज मेन पाहुना हाम्रो भाउजू हो, यहाँनिर भाउजूलाई लगेको। अब यहाँनिर बिचरा के गर्नु, गर्मीले सलाक्क भइसक्यो भाउजू।
सक्दैन।
एसटिभी गार्डन, यहाँको मान्छेहरू त अन्त बुझ्दै बुझ्दैन यार, त्यत्रो ठुलो कहाँ।
यहाँ पानी कस्तो भयो पहिला त पानी
अनि यो चाहिँ तिन चोले।
यो लगभग अब 2-3 दिनभित्रमा चाहिँ बनिनु पर्ने हो।
ए अन्त नि यहाँ टिकटक यहाँ पुरा बनाउँदै हुँदो रहेछ। यहाँ फुलै फुलको गार्डन, त्यही भएर यसको नामै रोज गार्डन राखेको क्या, रोजै रोज छ हेर्नु न। यो गुलाबको क्या भाउजू, यो गुलाबको फुल भएर नि त्यही भएर यसलाई गुलाबको गार्डन भन्छ क्या, रोज गार्डन। अनि यो चाहिँ सिर्फ यो चाहिँ उसको लागि मात्रै हो, बच्चाको लागि मात्रै हो। ल जाउँ अगाडि हेर्नु। सर सर हामीले डिस्टर्ब गरिदिउँ कि के होला, हट्टै त। ल अन्त गुलाबको होइन फुलहरू होइन। ल अब हामी चाहिँ यो पुलमा चढ्छौँ, अब फेरि पुलमा चढेर जाने हो। कस्तो राम्रो छ हेर्नु न पुल। अब यो बर्खाको बेलामा त पानी त डेन्जर आउँछ नि फेरि। ल जाउँ। यो हेर्नु न कस्तो दामी छ क्या यहाँ। यो पुल पनि दामी छ नि फेरि। अहिले त पानी त हेर्नु न कति सानो आउँदो रहेछ पानी, आवाज सङ लं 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 गर्दैछ क्या। मैले त छाता नै ओढिरहेको छु कि त्यही भएर। अहिलेको पानीको अवस्था, पछि त यस्तो धेरै बग्छ पानी। ल अब फेरि लागौँ हामीहरू फेरि यो पुलदेखि तल झरौँ।
आमा बहिनी
यहाँ पनि ओ आमा, यहाँ
यसरी हुर्काउँछ, ठुलो बनाउँछ।
अब यो पिङ खेल्ने अरे कि, अनि त्यही भएर यसलाई फेरि पिङ खेलाउनु लानु आँटेको क्या हामीले चिल्ड्रेन्स पार्कमा। खेलाइदिउँ न त एकछिन यसलाई। ल चिल्ड्रेन्स पार्कमा आइपुग्यौँ है। खै के खेल्छ त यसले? खेल्न भन्दा यो मान्दै मान्दैन। किन त नखेल्ने, डर लाग्यो कि त लाज लाग्यो?
डर लाग्यो, लाज लाग्यो कि डर लाग्यो?
माछा फेरि यहाँ भाउजूलाई कस्तो राम्रो छ है माछा।
अन्त रातो खालको पो सेतो र रातो।
अन्त ऊ आमा अँ हो लु जाउँ न त माथि, माथि धेरै छ अरे मान्छेहरू त्यो माथि ब्रिजमा। अब यो वाउ क्या दामी देखेको हेर न माछा। यो माछा चाहिँ हेर्नु मजा लाग्छ के मलाई चाहिँ। Fish pond is sponsored by Suman Engineering Limited, Hong Kong. हजुर आमामामा जुम हानिदिउँ न।
निकालेर खाने,
ए बाफ रे बाफ।
निकालेर खाने। ए नभन्दा नि अहिले पुरै झरिगयो भने कसले निकाल्छ?
ल कस्तो क्या यो माछाहरू देख्ने बित्तिकै कति खुसी भइहाल्ने क्या, कस्तो मजा लाग्छ यार माछा हेर्नु चाहिँ आनन्द हुने क्या, कस्तो राम्रो।
ए यताको यतै रहेछ, उताको उतै रहेछ नि।
अन्त ल ल अब त्यो हामीहरू फर्किएको। कस्तो राम्रो बनाएछ यो पनि।
माथि पनि मजाको बनाएछ।
पहिला नि थियो नि। जाउँ ल, कस्तो राम्रो क्या, मजा आउने क्या। तर अहिले अलिअलि झन्डै हामी त्यो ठिक्क शीतल मौसममा, मौसम भन्दाखेरि पनि होइन ढिलो ढिलो आएर त्यो अलिक शीतल भएको। अनि आज त्यो अलिकति उयो भनौँ न, गर्मी त गर्मी नै छ, तर दिउँसो हेरे त्यही। लु अब हामी त्यो लागेको यहाँ के यो पनि ठुलो भइसकेको छ यार। यहाँ पनि यस्तो छ। लु जाम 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 जाम।
बगनबेली कि के हो, के मजाले फुलेको,
होइन त्यो बगनबेली। अह
के मजाले फुलेको।
माइली आन्टीले भन्नुहुन्छ कि यो चाहिँ बगनबेली, तर होइन, no, this is not bougainvillea. ल अब ओह्रालो जाउँ। एरिका प्लान्ट, मेरो बुढालाई मनपर्ने एरिका प्लान्ट। ल लाग्दैछु म लाभा लस्कर लाभा लस्कर हिँड्दै हामीहरू घरतिर। ए अनि खाजा खाने ठाउँ त उता छ, तपाईँ छुट्यो त।
अब फेरि जानु पऱ्यो।
अँ ल।
त्यो उयो वृद्धहरूको उयो पनि हेरौँ न सब।
ल।
कहिले काहीँ मात्र है, कहिले काहीँ मात्र।
कहिले काहीँ मात्र अरे कि यो चिसो बिहा त्यो ढोक्रा गरिदिनु न त।
म पनि रोगी छु कि।
उसले पनि खाँदो रहेछ चिनी जस्तो।
कहिले काहीँ मात्र रोगी छु। अब आज चाहिँ साह्रै गर्मी भयो अनि यहाँ जिग्री भेटेँ खाने, अनि
ल त ल खाइदिनुहोस् न त ल।
जिग्री भेटेँ खाने अनि मात्र।
अनि यसले त्यो के खाएर देखा न, तेरो
माथि राख देखा।
देखा न। आ खा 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 ल खा। यो चटपटे कस्तो छ आन्टी?
नानी।
हस् हुन्छ,
ल।
मिठो छ चटपटे। म नभए त्यहाँ हालिदिनु नि त प्लेटमा।
मिठो छ। ओसियो भने चाहिँ मिठो हुँदैन, छिटो छिटो खाइहाल।
अँ हामीलाई चाहिँ अब यो चटपटे चाहिँ ओभर खाने हो क्या, जहाँ जाँदा पनि चटपटे नै हो म त, मिठो हुन्छ के गर्ने अब।
त्यसमा पनि चटपटै मिठो लाग्छ।
अँ झन् चटपटे बिदाम।
अब लुकी भान्जी आयो भने झन् है।
ल एउटा यहाँ निकाल्नु ल, चाख्नु न नानी चिकन पनि खा नानी तेरो। अब यसको त
खाम खाम लाग्ने।
अँ खाइसक्छस् नानी तैँले? खा ल सबै।
सक्छु भन्नु।
ल यसको चाउमिन आयो, यो हाम्रो अघि नै भइसक्यो, यो मेरो हाम्रो मोमो। अब यी माइलान चाहिँ हामीहरू अब खाइदिने हो ड्याम कि ड्याम। त्यसलाई एकछिन म त्यसलाई अलिकति सारिदिन्छु।
नानी अलिक नजिक बस होला हौ त। कत्रो घाँस लगाएको त यसले अनि
खा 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 खा।
टोक्न खाँदै हौ त, खाँदैको खाँदै गर्छ।
अहिले भाइ बनेर होला नि।
ल अब यहाँनिर हामीहरू नि यस्तो राति बत्तीको टकमा जाँदैछौँ भने त ल।
सबैभन्दा लास्टमा जाने त हामी होला, बाइक आउँदैछ नानी।
अँ हामी नै हो त नि। ल नानी गाडी आयो त। ल ल ल अब यी जाँदैछौँ गाइजहरू हामीहरू। ल अब
ऊ दोकानेहरू पनि उठेर गइसक्यो।
अँ टेम्पोहरू पनि छैन बस है।
टेम्पूले त डबल चार्ज पो लिन्छ, सोधेर मात्रै पस्नु।
अँ ल okay, thank you guys for watching my vlog. अब के गर्नु, रात परिसक्यो। ल ओके बाई।